प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली फरक वाककला र शैलीकै कारण धेरैको आकर्षणमा पर्दछन्। ओलीको बोली नै उनको राजनीतिको कसिलो हतियार भएको तथ्यलाई नकार्न सकिन्न। ओली बोल्दा कसैलाई बोर हुँदैन, उल्टो पेट मिची मिची हाँस्न पाइन्छ। उखान टुक्का सहितको घोषपेच र वचनबाणले आफ्नो बोली बिकाउन माहिर प्रधानमन्त्री ओली अहिले तुलनात्मक रूपमा क्षुद्र व्यक्तिगत टिप्पणीदेखि असान्दर्भिक अभिव्यक्तिप्रति भने सचेत बनेको देखिन्छ। विगतमा प्रतिपक्षलाई गाली गलौज गर्नेदेखि बेतुकको तर्कका कारण चौतर्फी चर्चा र आलोचनाको केन्द्रमा रहने ओली यो कार्यकालमा बडो शालीन ढङ्गले प्रस्तुत भइरहेका छन्। विगतमा आफ्नै बोली भारी परेका प्रधानमन्त्री ओली यो पटक हचुवा र बेतुकको तर्क दिनबाट हच्किएका मात्रै छैनन् कि आफ्ना नेताहरूलाई बोल्दा भाषाको छनौटदेखि विवादित अभिव्यक्ति नदिन सम्झाउने अवस्थामा पुगेका छन्। अर्थात् तुच्छ र क्षुद्र बोली भएका ओली सुध्रिएका छन्, तर उनका चेलाहरू झट्टै कहाँ सुध्रिनु। एमालेका उपमहासचिव समेत रहेका सञ्चार मन्त्री पृथ्वीसुब्बा गुरुङ आफ्नै बोलीका कारण सडकदेखि सदनसम्मै घेराबन्दीमा परेका छन्। प्रहरी समायोजनलाई लिएर आइजिपीको जिब्रो थुत्नुपर्ने अभिव्यक्ति दिएको प्रति चर्को आलोचना खेपिरहेका छन्। प्रदेश सांसद दीपक मनाङ्गे उर्फ राजीव गुरुङलाई पनि आफ्नै बोली भारी परेको छ। सत्तारूढ दलकै नेताहरूले मन्त्रीको बोलीमा ब्रेक लगाउनु पर्ने माग गर्नेदेखि सरकारको जवाफ खोज्दै सदनमा उफ्री पाफ्री गरिरहेका छन्।
गण्डकी प्रदेशमा मन्त्रीको पद नै बिक्री गर्न लाग्यो भन्ने चर्चा छ। यो के हो? यो बारे कसले जवाफ दिनुपर्ने हो? यसको जवाफ हामी खोज्न चाहन्छौँ। मन्त्रीको पद पैसामा बिक्री गर्न सुरुवात गरेको हो कि होइन? यस्ता अभिव्यक्ति किन आउँछन्? यो बारे सरकारले जानकारी दियोस्। नेपाल प्रहरीका आइजिपीको जिब्रो थुत्नु पर्दछ भनेर अभिव्यक्ति दिनुभएछ। यो अभिव्यक्ति आपत्तिजनक छ। मन्त्रीहरूलाई अनुरोध गर्न चाहन्छु, जिब्रोमा ब्रेक लगाइयोस्।
सत्तारूढ दलकै नेताहरूले मन्त्री गुरुङलाई बर्खास्त गर्नुपर्ने माग गरिरहेका छन्। सदनमै मन्त्री गुरुङको जवाफ माग गरेका छन्। बोल्ने ढङ्ग नपुर्याउँदा पदच्युत भएकाहरूको सूची लामो छ। 2068 सालमा तत्कालीन रक्षा मन्त्री शरद सिंह भण्डारी तराई टुक्रिन सक्छ भन्ने अभिव्यक्ति दिँदा पदच्युत भएका थिए। एमाले नेता एवं तत्कालीन कानुन मन्त्री शेरबहादुर तामाङ आफ्नो अभिव्यक्तिकै कारण रुँदै राजीनामा दिनुपर्ने अवस्थामा पुगेका थिए। अहिले मन्त्री गुरुङ पनि अर्को शेरबहादुर बन्ने डर बढेको छ। नेताहरूलाई आफ्नै बोली भारी परिरहेका बेला उनीहरूलाई नै मात खुवाउने भाषणबाजी संसदीय समितिमा सुन्न पाइन्छ। कांग्रेस एमाले सरकारले विभिन्न देशका लागि सिफारिस गरेका राजदूतहरूको बोली पनि नेताको चुनावी एजेन्डाभन्दा कम छैन। जनता रिझाउन नेताले बरु कम मनगढन्ते गफ दिन्छन् होला, त्योभन्दा चर्को गफ र योजना प्रस्तावित राजदूतहरूले प्रस्तुत गरेका छन्। एकैछिन प्रधानमन्त्री ओली र कांग्रेस सभापति शेरबहादुर देउवाको पाउ परेर राजदूतमा सिफारिस भएकाहरूको पनि कुरा सुनौ।
टोटल पपुलेसनको 21% चिनमा छ। अब त्यो पर्यटकहरूलाई भित्र्याउनुको लागि पनि यी अघि मैले भनेका जति पनि कुराहरू छन् त्यसलाई चाहिँ म एकदम तत्तचित्त लागेर प्रयत्नशील रहनेछु। र भन्सारमा नियमित सञ्चालन गर्ने अर्को महत्त्वपूर्ण कुरा छ। यो चाहिँ अब यो मलाई अलिअलि थाहा थियो, तर यस विषयमा मान्यज्यूहरूले धेरै तर्फबाट कुरा उठेको हुनाले म जाने बित्तिकै पहिला चाहिँ मेरो काम नै उहाँहरूलाई भेटेर यस विषयमा कसो गर्ने, फेसिलिटेसन कसरी गर्ने, पर्मानेन्ट हिसाब किताबले यो नरोकिने हिसाबले कसरी अगाडि बढ्ने भन्ने विषयमा म अगाडि बढ्नेछु।
चीनका लागि प्रस्तावित राजदूत ओलीले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI लाई मुख्य विषय बनाएका छन्। 10 लाख चिनिया नागरिक नेपाल ल्याउने, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको ऋणलाई अनुदानमा परिणत गर्न पहल गर्ने योजना उनले सुनाए। भारतका लागि प्रस्तावित राजदूत डाक्टर शङ्कर शर्माले आफ्नो कार्ययोजनामा बौद्ध र रामायण सर्किट प्रवर्धन गर्ने, सीमापार वित्तीय लेनदेनको प्रयासलाई बढावा दिने, जलविद्युत, पर्यटन, पूर्वाधार, आइसिटी र कृषि क्षेत्रमा लगानी प्रवर्धन लगायतका विषयमा आफ्नो ध्यान केन्द्रित हुने बताएका छन्।
पिजीभित्रका हामी के गर्न सक्छौँ त होइन, त्यो कुराहरू हामी गरौँ न, त्यसैमा मात्रै किन अड्केर बसौँ? त्यहाँ अड्केर बस्ने हो भने हामी अरू इकोनोमिक कोअपरेसनका कामहरू पनि गर्न सक्दैनौँ होला भनेर मैले त्यसलाई पनि पुस गर्दै जाने हो। तर त्यहाँ भएका सीमाका डिफिकल्टिजहरू यी कुराहरूलाई पनि एक एक गरेर हामी गरौँ भन्ने मेरो चाहिँ उद्देश्य त्यही नै हो।
जर्मनीका लागि प्रस्तावित राजदूत डाक्टर शैल रूपाखेतीले नेपाललाई युरोपियन युनियन EUको हवाई सुरक्षा सूचीबाट बाहिर निकाल्न पहल गर्ने बताएका छन्। इजरायलका लागि प्रस्तावित राजदूत प्राध्यापक धनप्रसाद पण्डितले आफूले कृषि, सूचना प्रविधि र पर्यटन क्षेत्रको विकासमा केन्द्रित भएर काम गर्ने कार्ययोजना सुनाएका छन्। प्रस्तावित राजदूत पण्डितले इजरायल र हमास बीच युद्ध विराम गराउन पहल गर्ने सम्मको दावी गरे।
धनप्रसाद पण्डित तपाईँको आस्थालाई कतै पनि चोट दिने छैन र मेरो सिलेक्सन भएर काम गर्यो भने देशलाई केही न केही अहिलेको मतलब उपलब्धि देखाएर कम्तीमा दुईटा राज्यमा सके सातवटा राज्यमा कृषि केन्द्र मात्र हामीले जोइन्टली काम गर्न सक्यौँ भने इजरायली टेक्निसियन पनि ल्याएर, तर उनले के भन्छन्, नेपालीहरू उहाँ चाहिँ काम गर्छन् र यहाँ आएपछि काम गर्दैन, इजरायली एम्बेसडरले भनेको।
उच्चस्तरीय कूटनीतिक भेटघाटमा नेतृत्वले नै व्यवस्था गर्दै आएको विषयहरू सिफारिस राजदूतहरूले आफ्नो कार्यकालमा अघि बढाउने खाका सुनाएका छन्। कूटनीतिमा कुरा कम र धेरै काम गर्नु चाहिँ महत्त्वपूर्ण हुन्छ, परिणाम मुख्य हो। तर विगतमा राजदूत नै भएर काम गर्दा सिन्को नभाँचेकाहरू अहिले फेरि शीर्ष नेताको आशीर्वादमा सिफारिसमा परेसँगै आफ्नो जागिर पक्का गर्न अनेक गफ दिन भ्याइ नभ्याइ छन्, जसलाई नेपाली जनताले पत्याइदिनु पर्ने अवस्था छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।